तपाई केही नयाँ व्यवसाय गरौँ भन्ने सोचमा हुनुहुन्छ? तपाईलाई विदेश जानुभन्दा आफ्नै माटो सिंचित गरौँ भन्ने लाग्छ? वा तपाई विदेशबाट फर्किएर आफ्नै देशमा केही गर्नका लागि योजना बनाउँदै हुनुहुन्छ? त्यसो हो भने यो भिडियो तपाईका लागि अति उपयोगी हुन सक्छ। नेपालमा पछिल्लो समय केही नयाँ काम गरौँ भन्ने सोच राख्नेहरूका लागि च्याउ खेती उपयुक्त विकल्प बनेको छ। आजभोलि च्याउको तरकारी नेपालीहरूको भान्सामा अनिवार्य जस्तै छ। त्यसै कारणले च्याउ खेतीले बृहत रूपमा व्यावसायिक रूप लिएको छ। च्याउ खेतीमा नेपालमै पनि विभिन्न परीक्षण र प्रयोगहरू हुन थालेका छन्। व्यावसायिक रूपमै खेती गरी नयाँ प्रजाति र प्रविधि भित्राउन प्रयासरत नेपाली अझ बढी सफल भएका देखिन्छन्। तीमध्येका एक हुन् मध्यपुर ठिमीका आकाश बाडे। नेपालमा रातो च्याउ फलाएर त्यसको औषधीय गुणबारे प्रचार गर्दै एउटा सम्भावनाको ढोका खोल्न सफल बाडेले च्याउ खेती गर्न थालेको 15 वर्ष भयो। आफू यसमा लाग्नुको कारण कृषिप्रतिको लगाव र देशमै केही गरौँ भन्ने चाहना रहेको उनको भनाइ छ।
किन?
मैले च्याउ खेती र कृषि व्यवसाय अगाडि मैले धेरै ठाउँमा हात हालेँ, जस्तो कि मैले गाजरको जुस बनाएँ, सिन्की चचो बनाएँ, अनि मैले गाजरको वाइन पनि बनाएँ। अनि यसो हेर्दाखेरि धेरै कुरामा म लागिसकेँ। अब कुनै न कुनै क्षेत्रमा विशेषज्ञता हासिल गर्नुपर्छ र एउटै क्षेत्रमा लाग्नुपर्छ, त्यहीबाट प्रमोसन र प्रवर्धन गर्नुपर्छ सोचेर मैले च्याउ खेतीलाई नै अन्तिम विकल्पको रूपमा मैले लिएँ।
यसरी विभिन्न पूर्व व्यवसायमा सफल भए पनि च्याउ खेतीले झैं सन्तुष्टि अरू कुनै व्यवसायले दिन नसकेपछि उनी निरन्तर यसमै लागिरहेका छन्। तालिम र आवश्यक सिपको अभावमा सँगै यात्रा सुरु गरेका साथीहरू पलायन भए पनि उनी भने आफ्नो लक्ष्यमा अडिग रहे।
सुरुमा हामी चारजना पार्टनरसिपमा 17 पोका कनी च्याउबाट सुरु गऱ्यौँ। त्यो 17 पोका सुरु गर्दा गरी हामी आपसमा अझ त्यसलाई वृद्धि गरी गरी यो अवस्थामा आइपुगेका। काम सफल भएन, बिग्रिएपछि साथीहरू निराश हुनुभयो। निराश हुनुभएपछि म त्यसलाई चाहिँ सम्पूर्ण सामानहरू मैले किनेर म एक्लैले सञ्चालन गरेँ।
मध्यपुर ठिमी स्थित उनको च्याउ फार्म पुग्ने जोसुकै पनि त्यहाँको रहर लाग्दो उत्पादन र काम गर्ने शैली देखेर मोहित हुन्छन्। 11 रोपनी क्षेत्रफलमा फैलिएको उक्त फार्ममा विभिन्न प्रजातिका च्याउ उत्पादन भइरहेका छन्।
अहिले चाहिँ हामी कन्ने, सिटाके र रातो च्याउ छ, अनि इनोकिटा र माइटाकेको लागि त्यो ट्रसहरू बनिरहेको छ। त्यो खेतीको लागि त्यहाँ चाहिँ हाइटेक चाहिन्छ इनोकिटा र माइटाकेको लागि, त्यो चाहिँ बनिरहेको छ भने गोलो च्याउ पनि मल बनिरहेको छ।
यी विभिन्न प्रजातिका च्याउ उत्पादन गरे पनि आकाशलाई उनको परिचय भने रातो च्याउले दिएको छ। उनको च्याउ फार्ममा अन्य प्रजातिका च्याउहरू तुलनात्मक रूपमा बढी उत्पादन हुने भए पनि रातो च्याउले भने उनलाई ठूलो सफलता दिएको छ।
मैले सबभन्दा बढी त कन्ने च्याउको खेती गर्छु, त्यसपछि सिटाकेको हो। तर रातो च्याउ थोरै गरे पनि किन चिन्यो भन्दाखेरि नेपालमा निकै थोरैले मात्र रातो च्याउ खेती गरेको पाइन्छ। त्यसमध्ये पनि सम्भवतः हाम्रो फार्म चाहिँ सानै भए तापनि, कन्ने च्याउको तुलनामा सानै भए तापनि रातो च्याउ चाहिँ ठुलै फार्म भएको हुनाले चाहिँ गनिएको हुनसक्छ।
यो औषधीय गुणले भरिपूर्ण च्याउ खानुका थुप्रै फाइदाहरू छन्। उनका अनुसार रातो च्याउ मानव स्वास्थ्यका लागि अति उपयोगी रहेको छ। यसले थुप्रै रोगहरूको निदान समेत गर्ने गरेको बाडेको भनाइ छ।
अरू च्याउहरू स्वास्थ्यलाई निकै नै फाइदा छन्, कन्ने गोब्रो सिटाके निकै नै फाइदा छन्, रोगसँग लड्ने क्षमताहरू पनि भएको होइन, सबै कुराहरू फाइदा नै छन्। त्यसबाहेक पनि रातो च्याउमा चाहिँ धेरै रोगहरूलाई चाहिँ यसले चाहिँ निर्मूल गर्न क्षमता राख्दछ। जबकि हामी ऋषिमुनिहरूले पहिले पहिले औषधिहरू बनाउनु गरेको छ, हाम्रा बाजे बराजुले वैद्यहरूले पनि औषधि बनाउनु रहेछ। त्यो केबाट बनाउँछ भन्दाखेरि मुख्यतया यिनीहरूले रातो च्याउलाई नै सङ्कलन गरी पिसेर बनाउनु रहेछ।
ए।
त्यो रातो च्याउलाई चाहिँ हामी किङ अफ हर्ब्स, जडीबुटीको राजा पनि भनिन्छ। यसले चाहिँ के क्षमता राख्दछ भन्दाखेरि यो कुनै पनि रोगहरूलाई चाहिँ निर्मूल गर्ने क्षमता राख्दछन्। बाहिरी रोग भए डल्ने, भित्र भए खाने।
अवसरको मात्रै चर्चा गरिरहँदा च्याउ खेतीमा समस्या नभएका भने पक्कै होइनन्। नेपाली किसानका च्याउ उत्पादन र बजारीकरणका समस्यै समस्या छन्, तर ती समस्याको निराकरणका लागि बाडेसँग धेरै उपायहरू पनि छन्।
तालिमले मात्रै पनि कृषकहरूलाई खेती गर्न सहज हुँदैन। राम्रो बिउको छनौट गर्न सके मात्रै उत्पादन पनि राम्रो लिन सकिन्छ। त्यसैले उनले च्याउको बिउमा अनुसन्धान गरी उत्पादन गर्नका लागि ल्याबको स्थापना गरेका छन्। त्यस्तै उनले च्याउको क्षेत्रमा अझ बृहत काम गर्नका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टसँगको सहकार्यमा च्याउका बारे अध्ययन गर्न सम्झौता गरिसकेका छन्। यो सहकार्यले पहिचान नभएका च्याउका प्रजाति सतहमा ल्याउन र तिनको विकास गर्न सहयोग पुग्ने उनको अपेक्षा छ। हाल सिताइके च्याउको खेतीका लागि संरचना तयार गरिरहेको उनको फार्म अन्य नयाँ प्रजातिको पनि सँगै खेती गर्ने तयारीमा छ। केही प्रजातिका च्याउ त दक्षिण एसियामै पहिलो पटक खेती हुन लागेका छन्। उनको अर्को महत्त्वपूर्ण आगामी योजना भनेको रातो च्याउको पाउडरको बजारीकरण गर्ने हो।
इनोकी टाके र माइटाके जुन जापानमा प्रसिद्ध छ, नेपालमा खासै यसको व्यावसायिक खेती भएको पाइन्न। त्यहाँ चाहिँ इनोकी टाके र माइटाके चाहिँ व्यावसायिक रूपमा खेती गर्ने र विभिन्न जङ्गलमा रहेका खाद्ययोग्य र औषधियोग्य च्याउहरू सङ्कलन गरी खेती प्रणाली गर्ने।
प्रविधिमा सहज पहुँच नहुँदा सिताइके च्याउ खेती गर्न चाहिने इनोकुलेसन लुप केही वर्ष अघिसम्म जापानबाट ल्याउनु पर्ने बाध्यता थियो। पछिल्लो समय एक नेपालीले देशभित्रै निर्माण गरेपछि सहजता महसुस भएको भन्दै उनी यसरी खुसी साट्छन्।
सिताके च्याउको बिउ रोप्ने सामान हो। पहिला पहिला यस्तो सामानहरू जापानबाट मगाउनु पर्थ्यो। अब हामी नेपालमा आत्मनिर्भर भइसकेका छौँ। अब यो सिताके च्याउको बिउ रोप्नलाई र खोप्नलाई जुन ड्रिल बिट छ र यो इनोकुलेसन टुल्स छ, हामी नेपालमै बनाएका छौँ। हामीले उहाँलाई डिजाइन गरिदियो उहाँलाई, त्यसपछि उहाँले धनकुमार महर्जन हुनुहुन्छ बलम्बुबाट, उहाँले बनाउनु भएको यो इनोकुलेसन टुल्स हो र ड्रिल बिट पनि उहाँले बनाउनु भएको छ। अब सिताके च्याउको लागि हामी नेपाल आफै सक्षम छौँ र आत्मनिर्भर छौँ। कुनै पनि अब अन्य देशको जापानको भर पर्नु परेन। यी सामानहरू अब नेपालमै बनिसकेका छन्। तपाईँहरूलाई चाहियो भने हामीले पनि यसको बिक्री वितरण गरेका छौँ भने तपाईँहरूलाई सोझै धनकुमार महर्जनबाट पनि किन्न सक्नुहुन्छ।
गर्न सके नेपालमै विदेशमा भन्दा बढी कमाउन सकिन्छ भन्ने उदाहरण बनेका आकाश युवाहरूले देशमै अवसर सिर्जना गर्नुपर्ने बताउँछन्। आफूले काम खोज्दै आएका एक युवालाई तालिम दिएर गाउँ फर्काइदिएको उदाहरण दिँदै उनी नेपालीहरू सुनको कचौरा लिएर भेख मागिरहेको बताउँछन्।
एउटा प्रसङ्ग उल्लेख गर्नु राम्रो हुन्छ। एकजना मान्छे चाहिँ गाउँबाट भर्खरै एकजना मान्छे आउनुभयो कामको खोजीमा। अनि मैले उहाँलाई के काम दिएँ भन्दाखेरि काठको मोडामा खोप्ने, त्यहाँ बिउ हाल्ने, मैल टाल्ने, अनि त्यसरी त्यो फार्ममा सार्ने काम गर्नुभयो। काम गर्नुभयो, उसले टुवापर बस्यो। हामी यस्ता रुखहरू हामी त्यतिकै हामी बाली छौँ, त्यतिकै हामी रुखहरू खेरेको छ म भन्नुभयो। अनि मैले भने तपाईँ गाउँमा पैसा छोडेर यहाँ खोज्न आउनुभएको छ, मैले त्यही उत्तर दिएँ है। अब आफ्नो गाउँमा थुप्रो रुखहरू छन् रे, कटुसका मुढाहरू, उटिसका मुढाहरू, विभिन्न रुखहरू त्यतिकै छन् रे, त्यो युज भएन भन्थ्यो। त्यो यो काठको मुढाहरूलाई उहाँले काटेर बिउ रोपेर मैले टालिदियो भने, त्यसको व्यवस्थापन गर्न जाने भने ऊ आफै पनि पैसा थुप्रो आउँथ्यो। अरू च्याउ जस्तो होइन, सिधाकै च्याउ त 2-3 दिनसम्म के हुँदैन, त्यसलाई त्यो कार्टुनमा राखेर यहाँ बजारमा बिक्री वितरण गर्न सकियो। खासै लगानी चाहिएन आफ्नै रुखहरू भएपछि होइन। त्यो कुराहरू उहाँले नबुझिकन यहाँ आउनुभयो, यहाँ काम खोजेर फार्ममा काम गर्न आउनुभयो। अनि मैले त्यही भने, अब चाहिँ तपाईँ गाउँमा पैसा छोडेर भएको पैसा नचिनेर यहाँ पैसा खोज्न आउनुभयो,
सुनको कचौरा लिएर भिख माग्ने भन्छौँ नि हामी।
सुनको कचौरा लिएर भिख माग्ने जस्तो देखियो।